उज्यालो पार्टी भनेर सुन्छु। मैले ती मान्छेहरूको नाम हेरेँ अनि त्यसका नेताहरू हेरेँ, ऊर्जा मन्त्रालयका मन्त्री हेरेँ। मैले व्यक्तिगत आलोचना गरेको होइन, हामीले परिवर्तन के को लागि गर्यौँ, नेपाली कङ्ग्रेस पार्टीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु। उहाँले एउटा सम्झौता गर्नुभयो भारतसँग, विद्युत सम्झौता। त्यो विद्युत सम्झौताका दफाहरू पढ्नुहोस्। मैले यसो ती दफाहरू हेरेँ, होइन यो हाम्रो मन्त्रीले नेपालको लागि गरे हो कि अर्को कुनै देशको मन्त्रीले अर्को देशको लागि गरे हो? म त अलमल्लमा परेँ। यो के हो? म आजको रगत बगाउने युवा पुस्ताहरूलाई प्रश्न गर्न चाहन्छु, यो के हो? अनि हिजो हामी भ्रष्टाचारको विरुद्धमा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हाम्रा यहाँ पार्टीका संयोजक, सहसंयोजक र अरू नेता, पूर्व प्रधानमन्त्रीजी मेरो समेत घरमा आगो लगाइयो र भनियो हामी भ्रष्टाचारको विरुद्ध यी घरलाई खरानी बनाउँछौँ। यसो हेरेको सरकार बित्न पाएको 2 महिना भएको छैन, टोलमा भ्रष्टाचार भयो अरे। पढ्नु भएको छ? यो के हो? यसको उत्तर खोजेर विगतमा कसले गरेको थियो, आज कसले गर्दैछ, अब त्यसको उत्तर कसले दिनुपर्छ? नेपाली कम्युनिस्ट पार्टीले दिनुपर्छ। हामी त्यसैले एउटै मन, एउटै वचन, एउटै उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने जुन सरकार आउँछ त्यसको जो प्रधानमन्त्री हुन्छ उसले सबभन्दा पहिले नदीनाला बेच्ने काम गर्छ जस्तो मलाई लाग्छ। माफ गर्नुहोला, मैले गरेको छु भने म त्यसको लागि पनि दोषी ठहरिन्छु। अहिले नेपालको हक हित गर्ने भनेर यत्रो हाम्रो खर्बौँको सम्पत्तिलाई खरानी बनाएर सरकार बन्यो, त्यसले आउने बित्तिकै हेर्नुहोस् त, भारतसँग कानुनी सहायता सम्झौता जो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ, त्यहाँ एउटा प्रावधान छ, दुई देशका कानुन व्यवसायहरूले एक देशले अर्को देशमा गएर बहस गर्ने। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, नेपालका कानुन व्यवसायहरूले कलकत्ता, मुम्बई, दिल्लीका ती त्यहाँ अङ्ग्रेजीमा हाइकोर्ट भन्छ, अर्थात् उच्च अदालत भन्छ, त्यहाँ गएर बहस गरेर के पार लगाउला? कस्तो लाग्छ तपाईँहरूलाई? यो सरकारले गर्ने सम्झौता मन्त्री परिषदले, अनि सरकारका मान्छे के भन्छन्? जेनजी, उहाँहरूकै शब्दमा प्रयोग गर्छु, युवा पुस्ताको आन्दोलन, जेनजीले भन्यो हामी पारदर्शिता खोज्छौँ, सरकार भन्छ यो सन्धि गोप्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?